शुक्रबार र शनिबार निरन्तर आएको वर्षाका कारण देशभर भयावह अवस्था निम्त्याएको छ। बाढी र पहिरोका कारण हालसम्म 49 जनाले ज्यान गुमाइसकेका छन् भने दर्जनौं बेपत्ता छन्। प्रहरी र सरकारी निकायहरूको प्रारम्भिक विवरण अनुसार पूर्वी नेपालदेखि तराईका विभिन्न जिल्लाहरूमा भौतिक संरचना, बस्ती र कृषि क्षेत्रमा अर्बौं रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार बाढी र पहिरोका कारण देशभर यो रिपोर्ट तयार पार्दासम्म 49 जनाको मृत्यु पुष्टि भइसकेको छ। सबैभन्दा बढी क्षति कोशी प्रदेशमा देखिएको छ, जसमध्ये इलाममा 37 जनाको मृत्यु, पाँचथरमा 6 जना, उदयपुरमा 2 जना, खोटाङमा 1 जना, रौतहटमा 3 जना, त्यस्तै इलाम, बारा, रसुवा र काठमाडौँमा गरी 7 जना अझै बेपत्ता रहेको प्रहरीको भनाइ छ। वर्षाले देशका विभिन्न स्थानहरूमा नदी नियन्त्रणका लागि बनाइएको 1500 मिटर भन्दा बढी तटबन्ध कटान गरेको छ, जसबाट 10 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार कन्काई नदीको गौरीगञ्ज 2 झापामा हुलाकी राजमार्गको तल्लो तटीय दायाँ किनारमा करिब 200 मिटर तटबन्धन कटान गरेको छ। यसबाट होकलबारी गाउँको करिब 114 घरबारी डुबानमा परेको छ भने 500 हेक्टर धान खेतमा क्षति भएको छ। साथै झापा गाउँपालिका 2 को कुवाडीमा अनुमानित 200 मिटर तटबन्ध कटान गरी करिब 25 हेक्टर जग्गामा क्षति भएको छ। यसबाट अनुमानित 75 लाख रुपैयाँ क्षति भएको अनुमान गरिएको छ। यसैगरी मेची नदीले ठाउँ ठाउँमा रहेका स्परहरू भत्काउँदा करिब 50 लाख रुपैयाँ बराबरको क्षति भएको छ। यसैगरी केसलिया नदीमा आएको बाढीले विराटनगर महानगरपालिका 6 र 12 को बस्ती डुबान भएको छ। त्यसबाट 75 घरधुरी विस्थापित भएका छन्। कमला नदीको पूर्वी किनारतर्फ सिरहाको 70 पेटरुवाको तटबन्धमा पनि बाढीले क्षति पुर्याएको छ। त्यसबाट अनुमानित 25 लाख रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक विवरण रहेको छ। यसैगरी लाल बकैया नदीको दायाँ किनारतर्फ मौलापुर नगरपालिका 1 मर्यादापुरमा करिब 60 मिटर तटबन्ध बाढीले बगाएको छ। त्यसबाट करिब 100 हेक्टर धान खेतमा क्षति पुगेको छ। यस्तै बौद्धीमाई गाउँमा करिब 120 मिटर तटबन्ध बगाउँदा 200 हेक्टर धान खेतमा क्षति भएको छ। करिब 200 वटा घरगोठ समेत डुबानमा परेका छन्। यीबाट अनुमानित 60 लाख रुपैयाँ बराबरको क्षति भएको छ। महोत्तरीको रातो नदीको बलुवा नगरपालिका वडा नम्बर 2, 10 र 11 मा क्षति पुर्याएको छ। बनचौरी, लेउरी, भल्नी र भवतीपुरमा गरी जम्मा 390 मिटर तटबन्ध बाढीले बगाएको छ। साथै लोहोरपट्टीमा 400 मिटर, महोत्तरी गाउँपालिका 6 रतबारामा 20 मिटर, जलेश्वर नगरपालिका 1, 4 र 7 नम्बर वडामा पर्ने बखरी र खैरामा गरी 80 मिटर तटबन्ध बाढीले बगाएको छ। रातो नदीले जम्मा 890 मिटर तटबन्ध कटान गरेको विवरण छ। साथै सदरमुकाम जलेश्वर समेत बाढीको चपेटमा परेको छ। महोत्तरीमा अनुमानित 8 करोड बराबरको क्षति भएको मन्त्रालयले जनाएको छ। अविरल वर्षाले नेपालका प्रमुख राजमार्गहरूमा पहिरो र डाइभर्सन कटानको कारण यातायात अवरुद्ध बनाएको छ। केही सडक सञ्चालनमा आए पनि धेरै स्थानमा मर्मत कार्य जारी रहेको छ। पृथ्वी राजमार्ग डुम्रे लिङ्दी खण्डमा डाइभर्सन बगाएको कारण मर्मत कार्य जारी रहेको छ। अरनिको राजमार्ग खाडीचौर खण्ड एकतर्फी मात्र सञ्चालनमा आएको छ। बीपी राजमार्ग भैँसे नेपालथोक खण्डमा विगत झैँ क्षति भएका कारण मर्मतमा एक हप्ता लाग्ने अनुमान गरिएको छ। सिद्धार्थ राजमार्ग नारायणगढ बुटोल दाउन्ने खण्ड खुलेका छन्, तर सावधानी आवश्यक रहेको औल्याइएको छ। असोज 17 र 18 गतेको लगातारको भारी वर्षाले नेपालभर जनधनमा ठूलो क्षति पुर्याएको छ। वर्तमान परिस्थितिमा दीर्घकालीन रणनीति, प्रभावकारी व्यवस्थापन र सतर्कता अत्यावश्यक भएको विज्ञहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।